दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
भारतलाई साथ दिँदै आएको अमेरिका भारतमाथि खनियो, चीन र अमेरिका भारतमाथि एकै पटक खनिए, भारत आतियो, भारतले गुहार माग्दै। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने भारतको दह्रो साथ दिने अमेरिकाले पनि भारत विरुद्ध उत्रिएको छ र चीन अमेरिका एकै पटक भारत माथि भारी परेको विषयसँग सम्बन्धित खबर लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो खुसीको खबरलाई अन्तिमसम्म हेरेर सबै नेपाली सामु शेयर गरेर साथ दिनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, खबर सुरु गर्नुभन्दा पहिला भारतीय मिडियाले नेपालीहरूलाई गरेको व्यवहार हेर्नुहोस् यो सानो क्लिप।
दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
दर्शकबिन, यसको मतलब तपाईले हामीहरूले सबैले बुझेका छौँ। भारतीय मिडियाले भनेको छ भारतबाट नेपालले भिख माग्छ र पालिएर बाँचेको छ। भारतले भनेको छ भारतको टुक्रामा नेपाल पालिन्छ। यसको जवाब तपाई आफैले दिनुहोला। दर्शकबिन, तपाईहरू एक सच्चा नेपाली नागरिक र नेपाललाई सम्मान गर्नुहुन्छ भने अवश्य भारतीय विस्तारवाद दलाल रूपी मिडियालाई जवाफ दिनुहोला भन्ने आशा गरेको छ हाम्रो होल टिम युवा नेपालीले। अवश्य पनि तपाईहरूले प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। भारतीय दलाल विस्तारवाद मिडियाले यसो भन्नुको तात्पर्य छ, भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिन पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरी भारत अंग्रेजीको गुलाम गर्दै आएको दिन अर्थात् अंग्रेजको दबाब गुलाम र मुठीबाट छुटेको दिनको शुभकामना दिनु। सोही कारण देखाउँदै भारतले भनेको छ नेपाल झुकेको छ, केपी झुकेका छन्। दर्शकबिन, भारतीयले जति दबाउन खोजे पनि हामी वीर गोर्खाली कहिले पनि दम्ने छैनौँ। दर्शकबिन, यसै क्रममा आउनुहोस् समाचारतर्फ लागौँ। जम्मू कश्मीर मामिलामा चीन अमेरिका एउटै पक्षमा उभिएका छन्। भारतलाई तनाव परेको छ। भारतले ठुलो विश्वास गर्दै आएको अमेरिका नै ऊ विरुद्ध खनिएको छ। भारतले जम्मू र कश्मीरको विशेष दर्जा अन्त्य गरेको 5 अगस्तमा एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भएको अवसरमा यस विषयमा अन्तर्राष्ट्रिय जगतले आफ्नो आफ्नो धारणा राखेका छन्। केही दिन अगाडि आधिकारिक धारणा सार्वजनिक गर्ने क्रममा चीन र अमेरिका आश्चर्यजनक रूपमा एउटै पक्षमा उभिएका छन्। भारत एक्लिएको छ। दुवै देशका शक्ति राष्ट्रले कश्मीर मामिलामा भारतले स्थिति नियन्त्रणमा लिन नसकेको र त्यहाँको स्थिति एक वर्ष भइसक्दा पनि सामान्य हुन नसकेको भन्दै भारतको आलोचना गर्दै आएका छन्। भारतमाथि तीव्र रूपले दबाब दिँदै आएका छन्। भारतमाथि खरो रूपले प्रस्तुत भएका हुन्। द हिन्दूको रिपोर्ट अनुसार चीनले आफ्नो प्रतिक्रियामा कश्मीरको विशेष दर्जा खोज्ने भारतको निर्णय अवैध र अमान्य रहेको बताएको छ भने चीनले कश्मीरको यथास्थितिलाई चलाउन कार्य आफूले स्वीकार नगर्ने पनि बताएको छ। उता अमेरिकाको विदेश मामिला सम्बन्धी संसदीय समितिले पनि कश्मीरमा स्थिति अझै सामान्य नभएको प्रति कडा प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्री एस जयशंकरलाई कडा पत्र लेखेको छ। यसै क्रममा अमेरिकाको House of Representative Committee of Foreign अफेयर्सले जयशंकरलाई लेखेको पत्रमा कश्मीरको स्थिरतालाई लिएर चिन्ता व्यक्त गरेको छ र भारत विरुद्ध खरो रूपले प्रस्तुत भएको छ। पत्रमा लेखिएको छ, जम्मू कश्मीरलाई विशेष दर्जा दिने भारतीय संविधानको धारा 370 हटेको एक वर्ष हुँदा पनि स्थिति सामान्य भएको छैन। यस विषयमा हामी चिन्तित छौँ। हामीले यो क्षेत्रको सुरक्षा, चिन्ता र आतंकवादको चुनौतीहरूलाई बुझिरहेका छौँ भन्दै कडा रूपले पत्र पठाएको हो। अमेरिकाले पत्र पठाउनु अघि चीनले पनि यस विषयमा प्रतिक्रिया दिएको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनीले आफूले कश्मीरको स्थितिमा सूक्ष्म निगरानी गरिरहेको बताउँदै कश्मीरको यथास्थितिमा कुनै पनि एकतर्फी परिवर्तन अमान्य भएको बताउँदै पाकिस्तानलाई साथ दिँदै आएका छन्। उनले यो विषयलाई द्विपक्षीयको छलफलबाट शान्तिपूर्ण तरिकाले हल गर्नुपर्ने पनि बताएका छन्। यसै क्रममा भारतको होस चेत उडेको छ। भारत विरुद्ध लगभग विश्व नै एक रूपले खडा भइसकेका छन्।
दर्शकबिन, भारतको यो प्रवृत्ति देखेर चीन, नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अमेरिका लगायतका विभिन्न देशहरू रुष्ट बनेका छन्। जम्मू कश्मीर मामिलामा पनि चीन र अमेरिका एउटै पक्षमा पछिल्लो समय उभिएका हुन् भने भारत एकदमै नराम्रोसम्म एक्लिएको देखिएको छ। अझ दर्शकबिन, यो त आश्चर्य लाग्ने कुरा नै भयो। भारतीय मिडियाले भनेको छ भारतबाट नेपालले भिख माग्छ र पालिएको छ, बाँचेको छ। भारतले फालेको टुक्रामा नेपाली पालिन्छ। यसको जवाब तपाईहरूले अवश्य पनि दिन पर्छ दर्शकबिन, यो अत्यन्तै दुखद लाग्दो खबर हो। यसै क्रममा भारतले अतिक्रमण गरेको लिम्पुवाधुरा, कालापानी र लिपुलेख समेटेर प्रकाशित गरिएको नेपालको नयाँ नक्साको अंग्रेजी संस्करण भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्वीकृत गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नापी विभागले तयार पारेको अंग्रेजी संस्करणको नेपालको नक्सा शुक्रबार स्वीकृत गरेकी हुन्। विगतमा विभिन्न कारणले छुट्याइएको लिम्पुवाधुरा, लिपुलेख, कालापानी सहितको भूभाग समेटेर नेपालले गत वैशाख 7 गते नेपालको औद्योगिक, राजनीतिक, प्रशासनिक नक्सा प्रकाशन गरी राजपत्रमा समेत प्रकाशित गरेको थियो। त्यही नक्साको अंग्रेजी संस्करणको नक्सा नापी विभागले प्रकाशन गरेको हो। अंग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्र संघ कूटनीतिक नियोगहरूमा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउने बाटो पनि खुलेको मन्त्रीहरूले बताउँदै आएका छन्। अंग्रेजी संस्करणको नयाँ नक्सा संयुक्त राष्ट्रसंघ विभिन्न कूटनीतिक नियोग समग्र अन्तर्राष्ट्रिय समुदायमा पठाउने बाटो खुलेको छ, नापी विभागका महानिर्देशक प्रकाश जोशीले भनेका छन्। आज नक्सा स्वीकृत भएको छ। यो नक्सा अब परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय निकायमा जानेछ। त्यही नक्साको अंग्रेजी संस्करणको नक्सा नापी विभागले प्रकाशन गरेसँगै अब संयुक्त राष्ट्रसंघ कूटनीतिक नियोगहरू समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउने पनि बाटो खुलेसँगै भारतमा डरको भुइँचालो चलिरहेको छ। दर्शकबिन, यो 3 करोड नेपालीको लागि अत्यन्तै खुसीको खबर हो। भारतद्वारा अतिक्रमित भूमि सहितको नयाँ नक्साको अंग्रेजी संस्करण पनि स्वीकृत भएको छ। भारतले अतिक्रमण गरेको लिम्पुवाधुरा, कालापानी र लिपुलेख समेटिसकेको प्रकाशित गरिएको नेपालको नयाँ नक्साले अंग्रेजी संस्करणमा स्थान पाएकोमा अत्यन्तै नेपाली 3 करोड खुसी भएका छन्। दर्शकबिन, नेपालले पनि भारतलाई तीव्र दबाब दिन छोडेको छैन। सशस्त्र प्रहरीसँगै नेपाली सेनाले पनि सिमानामा सक्रियता बढाएको छ। पछिल्लो समय नेपाली सशस्त्र प्रहरी बल र नेपाल आर्मी पनि सिमाना क्षेत्रमा तीव्र रूपले खटिएको र आफ्नो जमिनलाई 1 इन्च पनि भारतबाट अब अतिक्रमित हुन नदिने वचनबद्धता सहित नेपाली सेना पनि अगाडि बढेको जानकारी आएको छ। यसै क्रममा कञ्चनपुरको बर्मादेवदेखि दार्चुलाको तिङ्कर हुँदै चीनको तिब्बत जोड्ने गरी निर्माणाधीन महाकाली करिडोर अन्तर्गत निर्माण भइरहेको दार्चुला तिङ्कर सडक निर्माणको लागि पनि नेपाली सेना दार्चुला जान सुरु गरेको छ। पछिल्लो समय केपी शर्मा ओलीको सरकारले गरेको यो कामलाई एकदमै हामीहरूले प्रशंसा नै गर्नुपर्छ। दर्शकबिन, हाम्रो लिपुलेख कालापानी अवश्य फिर्ता लिएर छाड्ने नै छौँ। भारतीय दलाल विस्तारवाद नीतिलाई हामीहरूले एक दिन अवश्य पनि पराजय गर्नेछौँ भन्दै दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोमा तपाईहरू एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने भारतलाई तपाईहरूले अवश्य पनि जवाब दिनुपर्दछ। भारतीय मिडियाहरूले गरेको नेपालप्रतिको व्यवहारलाई तपाईहरूले अवश्य खर रूपले प्रस्तुत भई 3 करोड नेपाली सामु यो भिडियोलाई, यो जानकारीलाई पुर्याउनु हुनेछ भन्दै आशा गर्दै दर्शकबिन, हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा भिडियो लिएर आउन जेलसम्मको लागि बिदा हुन्छु, बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय गोर्खा।